25 गते 2082 साल अनि बिहिबारको दिन यतिखेर हामी चाहिँ सूर्योदय हेर्न आइरहेका छौँ मनमैजी मन्दिरबाट। धेरै समय लामो समयपछि हामी यता मनमैजीको सूर्योदय हेर्न आएका छौँ।
यताबाट खिच्नु पऱ्यो।
हेलिकप्टरहरू प्लेन गइरहेको छ, हाँसिरहनु भएको छ। मैले बोलेको अलि लय नमिले जस्तो छ, त्यही भएर अब
तिमी सबभन्दा बढी खुसी हुने क्षण कतिखेर?
खुसीको क्षणै हुँदैन, जतिखेर पनि खुसी भन्न सकिन्छ, छिटै रिसाउन सकिन्छ, छिटै खुसी।
खुसीको चिज हो जसले चाहिँ दिनको सुरुवात गर्छ। हामी यो ठाउँमा हरेकचोटि आउन सक्दैनौँ, तर आएको बेलामा विशेष बनाएको हुन्छ होइन।
एकदम
तिम्रो अनुहार रातो छ, रातोमा झन् तिमी राती भएको छौ। ओके,
उज्यालो आइसक्यो, सूर्यको अगाडि रातो भएपछि रातो
त्यति रातो हुन्छ। हरेक दिन चाहिँ सूर्य उदयभन्दा अगाडि उठ्नुपर्छ र सुत्न चाहिँ अब ढिला सुत्नु हुँदैन, तर पनि ढिला सुत्ने बानी छ। त्यो कुरो बासिरहेको छ। चिसो कतिको बढाएको छ गौरीलाई?
ठिकै छ,
त्यो हात लगाउँदाखेरि चिसो छैन, चिसो बढाएको छैन।
छैन जस्तो ढिलाको
यद्यपि अब चिसो नबढे पनि चिसो बढोस् भनेर हामी कामना गर्न चाहँदैनौँ, किन पौष आउनु बाँकी छ। पौष र माघ चाहिँ अझ बढी चिसो हुने महिना हो। र हाम्रो भिडियो खिचिरहेको मान्छेको पनि म भिडियो खिच्न चाहन्छु।
भिडियो त खिच्यो कि फोटो खिच्दाखेरि भिडियो नै बन्द भएछ।
के भयो?
ए भिडियो अहिलेसम्मको बन्द भएछ,
नै भनेको फेरि दोस्रो चोटिको खिचेँ मैले, तपाईँले चाहिँ त्यसलाई जोड्न कष्ट गर्नुपर्नेछ।
जोड्नु पऱ्यो होइन। अनि उता जानु पऱ्यो जेठानी भाटा देउरानी। अनि पछिल्लो 3-4 दिनदेखि देउरानी जेठानी सँगसँगै चाहिँ मर्निङ वाक गर्ने होइन। लगभग 3 घन्टामा गर्ने कुरा लगभग आधा घन्टामा गर्ने भए जस्तो लाग्छ होइन। बोलेको बोले बोलेको बोले कति छिटो बोल्न सके,
यस्तो यस्तो हिँड्ने बेलामा बोल्दै हिँड्दाखेरि त्यो हिँडेको पनि पत्तो हुन थकी लाग्यो भने कि त्यही भएर बोल्नुपर्छ।
के गुण हो कि क्या हो यो? हो
अनि कति कुराहरू भन्न मन लागिरहेको हुन्छ, व्यक्त गर्न मन लागे पनि व्यक्त गरे हुँदैन नि त।
भन्ने साथी हुँदैन भनेपछि व्यक्त गर्ने माध्यम पनि भयो होला। मसँग गौरी बोल्दै बोल्दैनन्, ठुस्स परेर बसिरहेको हुन्छ। देउरानी भेट्ने बित्तिकै त धारा प्रवाह, धारा रोकिएला तर प्रवाह रोकिँदैन।
अनि तपाईँले मसँग दिदीलाई जसरी सजिलो हुन्छ कुरा सेयर गर्न त्यही खालको माहौल बनाइदिनु पऱ्यो।
त्यसरी चाहिँ हुन्छ। भाइ चाहिँ त्यस्तो सजिलो भएकै छैन त। त्यसो भए यो सबैको त्यही होला, मैला मैला मिल्ने होला नि त होइन।
नै त्यो आफ्नो खालको कुराकानी हुन्छ कि सबैजनासँग सबै खालको कुराकानी हुन्न।
विशेष गरी भेट्ने बित्तिकै बच्चाहरूको बारेमा कुरा हुन्छ। बच्चाले यसो गर्यो, यस्तो गर्यो, यस्तो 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 गर्यो, यस्तो खायो, उस्तो खायो, उस्तो कति छिटो ल भन त गौरी, अलिकति अलिकति त्यसको रिहर्सल गर त।
बच्चा खुसी भएको, बच्चा दुखी भएको, यो सबै चाहिँ हामी प्रत्यक्ष नजिकबाट चाहिँ हेरिरहेको हुन्छौँ उनीहरूको क्रियाकलाप। अनि उस्तै एउटै उमेरका बच्चाहरू भएको हुनाले हामीलाई सजिलो पनि छ कुराहरू सेयर गर्नलाई दिदीभन्दा होइन।
हो, एकदम सही।
उसले के भन्यो, एउटै स्कुलमा पढ्छन्, एउटै क्लासमा पढ्छन्, त्यसपछि उसले के गर्यो उसले के गर्यो भन्ने कुरा चाहिँ हामी दुईजनाले कुरा गर्दाखेरि पनि थाहा हुन्छ कि उनीहरूको कुराहरू पनि।
थाहा पाउन सकिन्छ।
4जना बच्चामध्ये सुरुबाट कुरा हुँदा छोरीको कस्तो छ बानी व्यवहार?
सबैको आफ्नो फरक हुन्छ। अब छोरीको छुट्टै छ, आरम्भको छुट्टै छ।
ल त्यही भन न, छोरी कस्तो छ?
छोरी शान्त स्वभावको छ, अब छोरा आरम्भ अलिक चञ्चले छ, अमूल्य अलि पहिला अलिक शान्त थियो, अहिले अलिक चञ्चले भएको, अनमोल अलिक चञ्चले छ। अनि तिनीहरूकै विषयमा कुरा भइन्छ।
राम्रो कुरा चाहिँ के लाग्छ छोराछोरीका? छोरीको के लाग्छ राम्रो कुरा?
छोरी अब सबभन्दा पहिले ऊ आफ्नो डिसिप्लिनमा हिँड्छ, उसले आफ्नो गर्ने काम आफ्नो टाइम टेबल सबै एक मिलाएर हिँड्छ। छोराहरू चाहिँ हिँड्दैनन्, त्यसैमा कुरा हुन्छ बढी।
छोराहरूले चाहिँ के गर्छन् त राम्रो कुरा?
छोराहरूले खेल्ने, कुद्ने, उफ्रिने, त्यही हो छोराहरूको राम्रो कुरा।
त्यो नैसर्गिक गुण हो कि के छ त्यो?
त्यो बच्चाहरूको बालापन हो।
आफू हुर्किया समय र बच्चा हुर्किया समयमा फरक भए पनि बानी व्यवहार उस्तै उस्तो लाग्छ लाग्दैन?
हरेक बच्चाहरूमा आउने स्वभाव, बानी व्यवहार एउटै हुन्छ, फरक अलिकति उनीहरूको गतिविधिमा होला, तर खेल्ने, उफ्रिने, कुद्ने, हिँड्ने गर्ने सबै एउटै हुन्छ। बोल्ने
बच्चाको आमा हुँदाखेरि, हुर्किँदै गरेको बच्चाको आमा हुँदाखेरि कस्तो गौरव अनुभूत भइरहेछ होइन?
होइन भइरहेछ।
आफू बुढो हुँदै गएको, बच्चा हुर्किँदै गएको होइन?
यो
आफै बुढो भएको जस्तो फिल हुन्छ र? हुन्छ
उमेर अनुसारै बुढो हुँदै गयो नि त।
त्यो म बुढो भएँ भने जस्तो आउँछ र दिमागमा?
होइन, मलाई पछिल्लो समय कतिपय चिजहरूले चाहिँ फिल गराउँछ।
जस्तो
यादै हुन्न मलाई चाहिँ।
तिमी मभन्दा धेरै एजले कमजोर त्यही होला।
त्यो भन्छ नि 40 कटेपछि रमाउला भनेर 40 कटेपछि केही चेन्ज चाहिँ आउँदो रहेछ।
रमाउनेवाला चेन्ज कि
रमाउनेवाला भए पनि कतिपय चिजहरू व्यवहारिक हिसाबले चाहिँ फरक आउँदो रहेछ।
व्यवहारिक।
कस्तो कस्तो चिजहरू, केही नोटिसहरू?
त्यति धेरै अनुभव गरेँ होइन, अहिले ठ्याक्कै सम्झिनु पनि यो विषयमा जस्तो भएको थियो भन्ने कुरा। फेरि म यस्तो हुन्छ, यो क्यामेराको अगाडि अलि धेरै त्यो जुन कुरा भन्ने हो त्यही कुरा चाहिँ अलिक भन्ने लय अहिले आउँदैन मलाई। क्यामेरामा के भन्छ नि एउटा फोबिया जस्तै, तर धेरै अब युज भए पनि अझै पनि त्यति धेरै सहज हुँदैन। त्यो हो।
तिमी आफूलाई चाहिँ कस्तो लागिरहेको छ अहिले?
मलाई त आनन्द आइरहेको, यहाँ सूर्य उदय हेर्न आइरहेछ, यस्तो मजाको तातो घाम आइरहेछ,
यस्तो ड्रेस लगाएको छौ, ड्रेस म्याच गरेको नि तिम्रो थाहा छैन।
खुसी छ।
यो अनुहारबाट देखिरहेको छ कि तिम्रो घामले अनुहार उस्तै रातो, तिमी मान्छे रातो नै हो होइन? तातै बेला तातै छौ, घामले ततायो झनै तातो छौ, अनि लुगाले तता छ, टाउको तता छ होइन,
न त कठाङ्ग्रे चिसो हुन्छ, फेरि हस्पिटल पुग्नुपर्छ के गर्नु।
फुलिला छौ, राम्रो छ। यतापट्टि के ल गौरीले भन्दै त पवित्रको बारेमा
पवित्रले के अरे ज्याकेट लाखा चिसो भएको भएर तातो
प्रशंसा गर्दैन कसरी? आफ्नो देउरानीको प्रशंसा गर्दा त, देउरानीको प्रशंसा गर्दैन?
हुनलाई होइन। अनि हाँसिरहेछ, हाँस्दाखेरि एकदम खुसी भएर हाँस्या।
देउरानीको अरू प्रशंसा कस्तो कस्तो मान्छे देउरानी?
कस्तो राम्रो, एकदम के भन्छ त लोयल खाले मान्छे कि, आनन्द, कसैलाई केही नभन्ने, शान्त, त्यस्तो खाले छ, सकारात्मक ऊर्जा भएको व्यक्ति।
अनि तिमी र देउरानीमा को बढी अलि सक्रिय जस्तो लाग्छ?
ऊ नै सक्रिय छ, म खासै बाहिर हिँड्दिनँ, घरै बस्छु।
देउरानीबाट सिक्नुपर्ने केही गुणहरू के के छ?
सक्रिय तपाईँ पनि हुनुहुन्छ नि।
म फेरि हिँडेपछि
देउरानीबाट सिक्नुपर्ने गुणहरू के जस्तो लाग्छ तिमीलाई?
धेरै कुराहरू छ
जस्तो के गुण चाहिँ मैले सिक्न पाएँ हुन्थ्यो जस्तो लाग्छ?
उसँग। त्यो अब हामी अहिले पढ्दैछौँ, त्यसकोमा चाहिँ उसलाई त्यो लय छ, मलाई चाहिँ अलि लय छैन। त्यसबाट उसबाट मैले धेरै कुराहरू सिकिरहेको हुन्छु। उसले मलाई यसरी गर्नुपर्छ उसरी गर्नुपर्छ भनेर आइडिया दिइरहन्छ, त्यो नै सबसे ठुलो कुरा हो। त्यसै कारणले सहजीकरण भएर पास पनि भइरहेको छु।
अनि जेठानीको राम्रा गुणहरू के छ त? देउरानीको मुहारबिन्दबाट चाहियो, मुखारबिन्दबाट, मुहारबिन्दबाट।
जेठानी आफ्नो कामप्रति एकदमै प्रतिबद्ध हुनुहुन्छ। असाध्यै उहाँलाई चाहिँ छिटो छिटो आफ्नो कामहरू भ्याउनु पर्ने हुन्छ, समयमा गर्नुपर्ने हुन्छ। जे काम पनि गर्ने भनेपछि गरिहाल्नुहुन्छ, त्यो असाध्यै राम्रो बानी छ उहाँको। अनि आफ्नो बालबालिकालाई, आफ्नो श्रीमानलाई असाध्यै धेरै केयर गर्नुहुन्छ, त्यो एकदम मनपर्छ। अनि त्यसपछि सबै राम्रो छ, समग्रमा सबै राम्रै छ उहाँको। साथी जस्तै हुनुहुन्छ, मलाई साथी नै भएर हामी हिँडिरहेको हुन्छौँ।
अब यो सूर्योदयको समय छ, एउटा मिठो गीत केही गाउनु पऱ्यो भने दुईजनाले गाउनु मिल्ने एउटा कुनै गीत गाइदिनु पऱ्यो, अनि हामी यो भिडियो समापन गरेर घर फर्किनुपर्छ, भात पकाउन बाँकी छ।
मेरो चाहिँ गीत गाउने खालको स्वर छैन, जतिखेर पनि स्वर बसिरहेको हुन्छ।
तर गौरीले गाउँछिन्, गौरी ल
मलाई गीत गाउन खासै आउँदैन, यसमा मेरो के भन्ने कमजोरी नै मान्छु मैले यसलाई। दिदी गाउनुहोस्।
साथ दिन्छ गौ पवित्रले, ल जुनै गीत भए पनि
के गीत गाउनु अघि के ए
बिहान हेर्ने बित्तिकै के बिहान उठ्ने
बिहान उठ्ने,
मैले
बित्तिकै हिमाल हेर्न
ल बिहान उठ्ने बित्तिकै ल
ए बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्।
पाइयोस् भनेको
ल यही हो।
दामी छ।
शुभ दिन।
नमस्ते, आज 2022 साल मङ्सिर 25 गते। अहिले चाहिँ मम्मी र बाबा सनराइजको लागि जानुभएको छ। मम्मी भर्खर निक्लिनु भएको छ घरबाट। अहिले बिहानको 6:30 हुन लाग्यो। म मर्निङ क्लासतिर गइरहेको छु। मम्मी बाबा चाहिँ उता के सनराइज हेर्न जानुहुन्छ अरे। म चाहिँ बाई भन्दै यता बाटो काट्नु
आन्टीलाई जानु नि भन्नु।
चिसो कतिको लागिरहेको
चिसो धेरै लागेन, धेरै लागेन।
बानी भयो कि भएन? अब बिहान बिहान जाने
बानी भएको
हजुर,
भएको छ, तर
कस्तो रमाइलो लागिरहेको स्कुल जानलाई? अब एक वर्षपछि यसरी हिँड्न पाइँदैन,
रमाइलो के रमाइलो त लाग्दैन।
लाग्दैन?
यो जान रमाइलो लाग्ला, यो जान लाग्दैन। बिहान निन्द्रा मारेर उठ्नुपर्छ।
त्यो बेलुका छिटो सुत्नुपर्छ नि त। ल राम्रोसँग पढेर आऊ है,
बाई।
तिमीलाई तलतिर पठाएर हामी माथितिर जान्छ आउँछ है। बाई आरम्भ,
ठुलो छ, त्यहाँबाट छिरौँ न, उता तलबाट के
ल ल जाउँ।
उता।
उज्यालो भइ नै सकेको छ।
पवित्र खै फोन गर्नु त, पाउनु भित्रबाट आयो कि।
अँ त्यो पनि होला है।
बिहानको 6:30 भएको छ। हामी चाहिँ बाहिर डुल्न निस्केको, तर धुलोको कारणले तुवालो देखिएको छ। अब यो चाहिँ सहरको धुलोको कारणले बाटोहरू जम्मै पिच सडक खनेर पुनर्निर्माणको लागि बनाइरहेको, त्यसैको धुलोको असर होला।
यसबारे भन न,
हामी प्रहरी चौकी अगाडि छौँ नेपालटारको, खै आइपुगेनन्। बाहिरबाट हात हल्लाउने भित्रबाट नदेखिने यस्तो छ।
किन यस्तो किन फेरि माया सम्झी तर्किन्छ तन आँखाभरि
गीत गायो कि रोको कि बरु
किन फेरि माया बोलो चलो।
छोरीलाई गाह्रो परिछ।
हाम्रो छोरी अनुपमा, गुड मर्निङ छोरी। मलाई बचाऊ। छोरीको लेस फुस्किया छ, आमाले अहिले पनि बान्ने कसरत गर्दै हुनुहुन्छ। छोरीलाई हल्का लाज भएको अवस्था छ। Good morning. हजुरलाई सबभन्दा बढी माया कसले गर्छ? मलाई बचाऊ भन्नुहुन्छ उहाँले। यतापट्टि शीत यस्तो झरिरहेछ, टप्प टप्प टप्प।
भनेपछि भिडियो चाहिँ बनिहाल्छ होइन।
छोरीको यो झोला बोक्ने तरिका हेर्नुहोस्, छोरीको झोला एकदमै हल्का हुन्छ। छोरी कुद्यो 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 कुद्यो। छोरी हल्का कुद्नै सक्ने मान्छे हो, तर कुद्न अलिक अभाव भइरहेछ जस्तो।
किन कुद्ने? टिचरहरू 40मा आइपुग्नुहुन्छ अनि म कुदेको।
हजुर मेरो एउटा भ्लग बनाउनु पऱ्यो कि छोरी, मैले बचाउनुहोस्। कति पछि अहिले अब कति वर्षपछि तिमीले पढ्न छोड्छौ?
नाइ
चिन्दै भएर पढ्नुपर्छ।
पर्दैन चिन्दै भयो त पिएचडी गर भनेको
किन नपढ्ने नि त्यतिखेर? भर्खर एउटा साथी गएको बेस्ट फ्रेन्ड
बेस्ट फ्रेन्ड होइन क्या।
हो। हामी एउटा बिदा गर्न चाहन्छौँ। ल बाई छोरी। हाम्रो गाडल समाज गुड मर्निङ। हामी मनमैजी मन्दिर आइपुगेका छौँ। निरन्तर घन्टीको आवाज छ। अब सूर्योदय पनि हुन लागेको छ यहाँबाट।